आज चाहिँ जुन शीर्ष नेताहरूको बस्ने बैठक बस्ने र यसले सबै विषय टुङ्ग्याउने, सदन पनि खुलाउने र अगाडि बढ्ने भन्ने सम्बन्धमा हिजो मोटामोटी सहमति भएको थियो। सुभाष नेम्बाङ माननीय, त्यस्तै रमेश लेखक माननीय र हितराज पाण्डे तिनवटा माननीयले उच्चस्तरीय छानबिन समितिको कार्यविधिका सन्दर्भमा त्यसको टिओआर कस्तो बनाउने भनेर मस्यौदा तयार गर्नका लागि उहाँहरूलाई जिम्मेवारी दिएको थियो। तिनजना माननीयले त्यो काम पनि करिब करिब पुरा गर्नुभएको छ र शीर्ष नेताहरूको बिचमा राखेर छलफल गराएर आज टुङ्ग्याउने कुरा थियो। एउटा त के भयो भने आज 4 बजे नै सम्माननीय प्रधान न्यायाधीशको ज्यूको चाहिँ शपथ ग्रहण, त्यसमा प्रधानमन्त्रीज्यू पनि जानुपर्ने, सभामुख पनि जानुपर्ने भएको हुनाले चाहिँ आज समयले पनि अलिकति अपुग हुन गयो। अर्को कुरा चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू पनि सामान्य ज्वरो आएको कारणले उहाँ अलि अस्वस्थ हुनुभयो। तैपनि म अब आउन पर्छ भने म ज्वरो आएको छ, औषधि खाइराखेको छु, म चाहिँ निस्कन्छु नि त भन्दै हुनुहुन्थ्यो। तर पनि फेरि यतापट्टि सम्माननीय प्रधान न्यायाधीशज्यूको शपथ ग्रहण पनि अब लगत्तै हुने भएको हुनाले समय व्यवस्थापन गर्न गाह्रो भयो। त्यस कारणले भोलि करिब करिब 11 बजीतिर बस्ने गरी, टुङ्गो चाहिँ भइसकेको छैन तर सायद भोलि 11 बजे बस्ने गरी आजलाई हामी उठ्यौँ।